नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जीवन मन्त्रमा। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास, हामी सक्दो प्रयास गर्नेछौँ यहाँहरूको सही गन्तव्यको निमित्त। यस बेला उपस्थित भइसकेकी छु म रोजिना लामा भने मेरो साथमा हुनुहुन्छ सुपरिचित विशिष्ट व्यक्तित्व एस्ट्रोराज। पक्कै पनि यहाँहरूको भूत भविष्य वर्तमानको बारेमा जिज्ञासामाथि जवाब दिनुहुनेछ। त्यसको लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 4267 261 भने यसै गरी अर्को नम्बर रहेको छ 4266 286मा हरेक दिन बिहान 9:15 देखि 9:55 को बीचमा यहाँहरूले आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान टिपाउन सक्नेछ। त्यसपछि यहाँहरूले पक्कै पनि सोचे जस्तो जिज्ञासामाथि जवाब पाउनुहुनेछ। एस्ट्रोराजलाई कार्यक्रम अवधि बाहेक छुट्टै भेटेर आफ्नो भूत भविष्य वर्तमानको बारेमा जिज्ञासा राख्न चाहनुहुन्छ, भविष्यप्रति विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने नम्बर रहेको छ 9851234549। यसै गरी अर्को नम्बर रहेको छ 9808872114। यस नम्बरमा विदेशमा रहनुहुने, नेपाल बाहेक अन्य देशमा रहनुहुने तमाम दर्शक महानुभावहरूले भाइबर मार्फत पनि आफ्नो जिज्ञासाको जवाब लिन सक्नुहुनेछ। हाम्रो फेसबुक पेजमा पनि लाइक गर्न सक्नुहुनेछ। हाम्रो फेसबुक रहेको छ www.facebook.com/astrologerrajमा पक्कै पनि लाइक गर्न सक्नुहुनेछ। इमेल मार्फत पनि हामीलाई संसारको जुनसुकै कुनाबाट हामीलाई म्यासेज गर्न सक्नुहुनेछ। त्यसको लागि हाम्रो इमेल आइडी रहेको छ astroraaj, astroraaj1@gmail.com मा तपाईँले आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान सँगसँगै यहाँहरूले राख्न चाहनुभएका जिज्ञासा समेटेर हामीलाई पठाउन सक्नुहुनेछ। हामी कार्यक्रममा यहाँहरूको जिज्ञासामाथि जवाब दिनेछौँ। यसै गरी हाम्रो वेबसाइटमा गएर पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। हाम्रो वेबसाइट रहेको छ www.astrologerraj.com मा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। यो कार्यक्रम पुनः प्रसारण भने रातिको 12:30 देखि 1:10 सम्म यहाँहरूले हेर्न सक्नुहुनेछ। हामी कार्यक्रमको सुरुवातमा छौँ। कोही मित्र हाम्रो फोनको प्रतीक्षामा रहनुभएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते। हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म स्याङ्जाबाट हेमराना।
हेमजी आरामै हुनुहुन्छ?
हजुर।
हजुर, स्याङ्जादेखि बोल्दै हुनुहुन्छ। के छ हाल खबर त्यतातिरको?
यहाँ मेरो छोराको जिज्ञासा राख्न खोजेको, जन्ममिति 2046 11 11 बिहिबार।
हजुर।
जन्म समय साँझ 7 बजे।
7:30 बजे होइन? 7:30 बजे होइन?
7 बजे।
7 बजे, हजुर। जन्मेको जगतबहादुर राणा।
हजुर, नाम जगतबहादुर राणा।
जन्मेको ठाउँ कहाँ होला?
जन्मेको ठाउँ स्याङ्जा।
स्याङ्जा। अहिले बोल्दै हुनुहुन्छ स्याङ्जादेखि होइन?
हजुर।
हजुर, हेम राणाजी, यहाँको छोराको जन्ममिति 2046 साल 11 महिना 11 गते, जन्मबार भने बिहिबार, जन्मेको समय भने बेलुकाको 7 बजे, जन्मेको स्थान भने स्याङ्जा, छोराको नाम भने जगतबहादुर राणा हो।
हजुर।
हजुर, हेम राणाजी, यहाँको छोराप्रति जिज्ञासा के के छन् एस्ट्रोराजसँग अब राख्न सक्नुहुनेछ यहाँले।
हेलो,
अब ग्रह दशा कस्तो छ त्यही सम्बन्धमा।
ग्रह दशाको सम्बन्धीमा सम्पूर्ण जानकारी खोज्नु भएको छ हैन त?
हजुर।
हुन्छ, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद। हजुर, हेम राणाजी हुनुहुन्थ्यो। हेम राणाजी हुनुहुन्थ्यो, उहाँ स्याङ्जाबाट हुनुहुन्थ्यो। उहाँले आफ्नो छोरोको बारेमा जिज्ञासा राखेर गइसक्नुभएको छ। उहाँले जन्मगणना दिएअनुसार छोराको राशि मकर राशि, राशि स्वामी शनि, नक्षत्र शनि उत्तर साढा नक्षत्र, नक्षत्र स्वामी सूर्य, नाम अक्षर जाबाट आएको छ, गण चाहिँ नि मनुष्य गण हुनुहुन्छ। लग्न चाहिँ नि उहाँको चाहिँ कन्या लग्न, बिहिबारको जन्म भएको छ। बिहिबारको दिन शुद्ध भोजन गर्नुभयो भने तपाईँको छोरोको लागि राम्रो भएर जाने चाहिँ पक्कै पनि देखिन्छ। लग्न चाहिँ कन्या लग्न, लग्नेश बुध आफ्नो स्थानबाट पञ्चम स्थानमा विराजमान छन् चन्द्रमासँग। राहु पनि त्यहीँ विराजमान भएका छन्। चन्द्र र राहु ग्रहण योग बनाएर विराजमान भएका छन्। सबभन्दा पहिले त छोरामा एक किसिमको चञ्चलतापनले सताउनेछ। छोरोमा एक किसिमको चञ्चलतापनले सताउनेछ। छोरोले चाहिँ नि धेरै नै चञ्चल भएर जाने योग चाहिँ देखिन्छ। चञ्चलले बुद्धिको कारणले गर्दाखेरि अलिकति छोरोले दुःख पनि पाउन सक्ने चान्सेसहरू देखेर जान्छ। यस अवस्थालाई यस चिजबाट राम्रो गर्नको लागि छोरोलाई चाहिने खास गरी सोमबारको दिन शुद्ध भोजन गरेर चन्द्रमाको बीज मन्त्र 108 चोटि, यो सँगसँगै बुधबारको दिन र शनिबारको दिन राहुको बीज मन्त्र, केतुको बीज मन्त्र 108 चोटि जप गरेर अगाडि बढाउनु भयो भने आउने दिनहरू राम्रो भएर जानेछ। उहाँको शिक्षा क्षेत्रमा पनि उहाँलाई म्यानेजमेन्ट सब्जेक्ट लिएर अगाडि बढाउनु भयो भने राम्रो भएर र सुलभ भएर जाने चाहिँ पक्कै पनि देखिन्छ। चतुर्थ स्थानमा मङ्गल विराजमान भएका छन्, माङ्गलिक हुनुहुन्छ। शनि शुक्र त्यहीँ विराजमान छन्, सुखेश शुक्र पनि त्यहीँ विराजमान भएका छन्, माङ्गलिक हुनुहुन्छ छोरो चाहिने।
एउटा कुरा के याद गर्नु पर्यो भने हामीले मङ्गलबारको दिन छोरोलाई चाहिँ शुद्ध भोजन गरेर गणेशको आराधना, हनुमान चालिसा पाठ गर्ने बानी लगाउनुहोस्। आउने दिनहरू शुभ र राम्रो भएर जाने देखिन्छ। बृहस्पति गएर कर्म स्थानमा विराजमान छन्, राम्रो बृहस्पति गएर कर्म स्थानमा विराजमान छन्, उच्च अभिलाषी बृहस्पति गएर कर्म स्थानमा विराजमान भएको छन्, राम्रो अवस्था भएका छन्, राम्रो चिज देखेको छ। आउने दिनमा चाहिँ दशा चाहिँ छोरोलाई अहिले चाहिँ छोरोको दशा चाहिँ अहिले राहुको महादशा चलिरहेछ। राहुको पूजा पाठ गरेर अगाडि बढाइदिनु भयो भने आउने दिनहरू सुलभ र राम्रो भएर जानेछन्, पक्कै पनि देखिन्छ। राशि चाहिँ मकर राशि, मकर राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 भयो, लकी कलर कालो भयो, लकी बार उहाँको लागि चाहिँ बिहिबार र शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको पहिलो मित्र हेम राणाजी, स्याङ्जा जिल्लादेखि आफ्नो छोराप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा बाँकी छ जस्तो लागेको छ भने पुनः यसरी नै कुराकानी गर्न सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहाल्नु। नमस्ते।
नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
कञ्चनपुर गुलरियाबाट चक्र खड्का।
के खड्का भन्दै हुनुहुन्छ?
चक्र खड्का।
कसको बारेमा जिज्ञासा राख्न चाहनुभएको छ आज यहाँले?
आफ्नै बारेमा।
यहाँको जन्ममिति बताइदिनुहोस् न।
2052 5 महिना 6 गते।
2052 साल
5 महिना 6 गते।
5 महिना 6 गते मङ्गलबार जन्मबार भने होइन?
हजुर।
हजुर, जन्मेको समय 10 बजेर 8 मिनट जाँदा बिहानको रातिको?
10 बजे 8 मिनट। बिहानको। हजुर।
बिहानको। जन्मेको ठाउँ कहाँ होला?
देवस्थान गैरे गाउँ।
कञ्चनपुर नै हो?
देवस्थान।
के भन्दै हुनुहुन्छ यहाँले?
देवस्थान, देवस्थान।
देवस्थान, कञ्चनपुर जिल्ला अथवा कुनै जिल्ला? सुन्दै हुनुहुन्छ यहाँले? हेलो हेलो। हजुर, उहाँको भने फोन लाइन कटिसकेको छ। यतिखेर हेर्दै हुनुहुन्छ कार्य के भन्दै हुनुहुन्छ यहाँ?
अछाम जिल्ला। अछाम जिल्ला।
अछाम जिल्ला।
हजुर।
हजुर, सुन्दै हुनुहुन्छ यहाँले हाम्रो आवाज? हेलो सुन्दै हुनुहुन्छ नि है यहाँले हाम्रो आवाज सुन्दै हुनुहुन्छ?
हेलो। हजुर हजुर।
हजुर, यहाँको जन्ममिति 2052 साल 5 महिना 6 गते, जन्मबार भने मङ्गलबार, बिहानको 10 बजेर 8 मिनट जाँदा जन्म समय भने जन्मेको स्थान भने अछाम जिल्ला भनेर जानकारी गराउनु भएको हो।
हजुर हजुर
हजुर, एस्ट्रोराजसँग कुराकानी अब यहाँले गर्न सक्नुहुनेछ।
हेलो हेलो।
नमस्ते गुरु।
नमस्ते। तपाईँले दिनुभएको जन्मगणना अनुसार चक्रजी तपाईँको राशि मिथुन राशि हो?
हजुर हजुर,
मिथुन राशि हो। जिज्ञासा के होला?
मेरो आफ्नो पढाइ।
उहाँको फोन कल कटिसकेको छ। उहाँ कञ्चनपुरबाट हुनुहुन्थ्यो, अलिकति टाढाबाट गर्दै हुनुहुन्थ्यो। कहिलेकाहीँ चाहिँ टेलिफोनिक यसमा कहिलेकाहीँ बाधा चाहिँ आउँछन्, केही छैन यसको लागि। उहाँले आफ्नो जन्मगणना दिएर गइसक्नु भएको छ। मैले सम्पूर्ण जानकारी उहाँलाई दिने चाहिँ कोसिस गर्छु, किनभने उहाँले कल गरिसक्नु भएको छ। यस कारणले उहाँले जन्मगणना दिएअनुसार उहाँको राशि मिथुन राशि, राशि स्वामी बुध, नक्षत्र चाहिँ आर्द्रा नक्षत्र, नक्षत्र स्वामी राहु, नाम अक्षर 6बाट आएको चाहिँ गण चाहिँ मनुष्य गण हुनुहुन्छ। मङ्गलबार भन्दै हुनुहुन्छ, मङ्गलबारको जन्म भएको छ। मङ्गलबारको दिन शुद्ध भोजन गरेर अगाडि बढ्नुभयो भने आउने दिनहरू तपाईँको लागि राम्रो भएर जाने चाहिँ पक्कै पनि देखिन्छ। लग्न चाहिँ तुला लग्न, लग्ने शुक्र आफ्नो स्थानबाट एकादश स्थानमा विराजमान भएका छन्, राम्रो अवस्थामा विराजमान भएका छन्। बुध पनि त्यहीँ विराजमान भएका छन्। विष्णु लक्ष्मी योग बनाएको छ र सूर्य पनि त्यहीँ विराजमान भएर बुध आदित्य राजयोग बनाएको छन्। तपाईँको भावी जिन्दगी तपाईँलाई पैसाको कारोबारसँग, पैसाको चिजसँग तपाईँ अगाडि बढेर जानुभयो भने तपाईँको लागि धेरै नै लाभदायक हुन्छ। आउने दिनहरू तपाईँले चाहिँ नि यदि सेयर मार्केटमा, ब्याङ्किङ सेक्टरमा तपाईँले हात लगाएर अगाडि बढ्नुभयो भने तपाईँको लागि एकदमै शुभ भएर जाने देखिन्छ। एजुकेसन लाइनमा तपाईँले चाहिँ खास गरी टेक्निकल सब्जेक्टलाई बढाएर जानुहोस्। टेक्निकल सब्जेक्टलाई लिएर अगाडि बढ्नुभयो भने तपाईँको दिनहरू धेरै नै सुलभ र राम्रो भएर जाने देखिन्छ। बृहस्पति बोली स्थानमा राम्रो अवस्थामा विराजमान भएका छन्। तर यो सँगसँगै दुई तिनवटा कुराहरू पनि हामीले बुझ्नुपर्नेछ। लग्नमा राहु, सप्तम स्थानमा केतु र माङ्गलिक हुनुहुन्छ, द्वादश स्थानमा मङ्गल विराजमान भएका छन्। यो अवस्थालाई, यो चिजलाई जुन नेगेटिभ भाइब्रेसनको ग्रहहरू छ, जुन नेगेटिभ भाइब्रेसनको प्लानेटहरू छ, हामीले विशेष गरी ध्यान के दिनुपर्छ भने ज्योतिषशास्त्र अनुसार जुन राम्रो ग्रह छ, जुन राम्रो प्लानेट छ त्यो छँदैछ। नराम्रो प्लानेटहरूलाई, त्यसको नेगेटिभ भाइब्रेसनलाई तपाईँले पोजिटिभ भाइब्रेसनमा लिएर जान सक्नुहुन्छ। यसको लागि यी ग्रहहरूको तपाईँले पूजापाठ, अर्चना, जेम्स हिलिङ गरेर अगाडि बढ्नुभयो भने आउने दिनहरू तपाईँको लागि शुभ भएर जाने चाहिँ देखिन्छ। पक्कै पनि यसको लागि तपाईँले मङ्गलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना गरेर हनुमान चालिसा पाठ गर्ने बानी लगाउनु भयो भने तपाईँको लागि धेरै नै राम्रो भएर जाने चाहिँ देखिन्छ। यो सँगसँगै राहु र केतुको बुधबारको दिन या शनिबारको दिन या कुनै पनि दिन तपाईँले चाहिँ 108 चोटि पूर्वपट्टि फर्केर बिहान पख जाप गर्नुभयो भने यसबाट पनि लाभ चाहिँ पक्कै पनि प्राप्त चाहिँ हुन्छ।
तपाईको दशा चाहिँ अहिले महादशा चाहिँ शनिको महादशा चलिराखेको छ। शनिको पूजा पाठ गरेर अगाडि बढ्नुहोस्, आउने दिनहरू शुभ भएर जान्छ। राशि चाहिँ मिथुन राशि। मिथुन राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6 भयो, लकी कलर हरियो भयो, लकी बार तपाईँको लागि चाहिँ शुक्रबार र बुधबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो कञ्चनपुर जिल्लादेखि चक्रजी, आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। उहाँको बोल्दा बोल्दै बिचैमा फोन लाइन कटिसकेको छ। तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ, आफूप्रति केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै हामीसँग कुराकानी गर्न सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
हेलो।
नमस्ते।
हजुर नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म पाल्पादेखि मुक्ति प्रसाद नेउपाने।
मुक्तिजी आरामै हुनुहुन्छ?
हजुर आरामै।
आज कसको बारेमा?
मेरो आफ्नै बारेमा।
आफ्नै बारेमा। यहाँको जन्ममिति बताइदिनुहोस् न।
मेरो 38 साल।
हजुर।
9 महिना।
कति गते?
असोज 9 गते।
असोज 9 गते। हजुर। जन्म समय कति बजे होला?
शुक्रबार साँझ 8 बजे।
शुक्रबार 8 बजे बेलुका है।
हजुर।
जन्मेको ठाउँ?
जन्मेको ठाउँ पाल्पा।
अहिले बोल्दै हुनुहुन्छ मुक्ति प्रसादजी। यहाँको जन्ममिति 2038 साल असोज 9 गते, जन्मबार भने शुक्रबार, जन्म समय भने बेलुकाको 8 बजे, जन्मेको स्थान भने पाल्पा जिल्ला। यहाँको जिज्ञासा के के छन् अब एस्ट्रो राजसँग राख्न सक्नुहुनेछ यहाँले।
हजुर।
हेलो।
हजुर।
हजुर, तपाईँले दिनुभएको जन्मगणना अनुसार मुक्ति प्रसादजी तपाईँको नाम राशि चाहिने सिंह राशि हो।
हजुर।
जिज्ञासा के होला?
के छ अब काम गर्यो, काममा सफलता आउँदै आउँदैन, के छ, केले रोकिएको छ? कुनै ग्रह दशा अथवा कुनै पूजापाठ केही गर्नुपर्ने हो कि काम गर्दा काममा अवरोध आइरहेको छ कि? काम गर्यो।
काम बन्दै बन्दैन, काममा अवरोधहरू भइरहेको छ, के कति कारणले हो यो निराशा हुनु चाहिँ, यसको उपाय के कस्तो हो, ग्रह स्थिति के कस्तो छ, यो सम्पूर्ण जानकारी खोज्नु भएको छ होइन त?
हजुर हजुर हजुर।
हुन्छ मुक्ति प्रसादजी, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। हजुर, मुक्ति प्रसादजी हुनुहुन्थ्यो पाल्पाबाट, उहाँले फोन गर्नुभएको थियो, आफ्नो बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। उहाँको जन्ममिति अनुसार उहाँको राशि चाहिँ सिंह राशि, राशि स्वामी सूर्य, नक्षत्र स्वामी मघा नक्षत्र, नक्षत्र स्वामी केतु, नाम अक्षर मुबडाएको चाहिँ गण चाहिँ राक्षस गण हुनुहुन्छ। शुक्रबारको जन्म भएको छ। शुक्रबारको दिन शुद्ध भोजन खाएर अगाडि बढ्नुभयो भने आउने दिनहरू राम्रो भएर जाने चाहिँ पक्कै पनि देखिन्छ। लग्न चाहिँ मेष लग्न, लग्नेश मङ्गल आफ्नो स्थानबाट चतुर्थ स्थानमा गएर नीच भएर विराजमान भएका छन्। मङ्गल गएर चतुर्थ स्थानमा नीच विराजमान छन्, त्यहीँ बसेको राहुले अङ्गारक योग पनि बनाइराखेको छ। लग्नेश नै गएर नीच भयो भनाइको तात्पर्य तपाईँको लग्नको बल, तपाईँको आफ्नो बल, तपाईँको शिरको बल, तपाईँको हिम्मतको बल, तपाईँको कर्मको बल, धेरै कुराहरूको बल तपाईँको गएर नीच भयो। किनभने लग्नलाई सम्पूर्ण कुराको अधिपति पनि भनिएको छ ज्योतिष शास्त्रमा। यस कारणले यस स्थानको बल, यस स्थानलाई बल प्राप्ति भएन, तपाईँलाई हिम्मतै आएन, हिम्मत जुटेको होइन, तपाईँको हिम्मत धेरै नै बल्यो, धेरै नै आगो बल्छ, तर चाहिँदो कुरामा होइन, नचाहिँदो कुरामा अगाडि बढ्यो भने आउने दिनहरू त्यति राम्रो जाने पक्कै पनि हुँदैन। कोसिस नगरेको होइन, दिन रात कोसिस गर्नुहुन्छ, तर सफलता नै पाइराख्नु भएको छैन। पक्कै पनि तपाईँको जिज्ञासा सही जिज्ञासा हो। यसको लागि तपाईँले चाहिँ खास गरी विशेष गरी चाहिँ तपाईँले ध्यान दिएर अगाडि हिँड्नु पनि जरुरी चाहिँ देखिन्छ। यसको लागि मङ्गलबारको दिन शुद्ध भोजन गर्नुहोस्। मङ्गलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना गर्नुहोस्। गणेश सँगसँगै तपाईँले हनुमान चालिसा पनि पाठ गर्ने हुनुहोस्। मङ्गलको बीज मन्त्र जाप गर्नुहोस्। शुद्ध भोजन गर्नुहोस्। मङ्गलको शुद्ध भोजन गरेर यो सँगसँगै तपाईँले भैरवको पनि आराधना गर्नुहोस्। राहु र केतुको बीज मन्त्र 108 चोटि जाप गरेर अगाडि बढ्नुहोस्। बुधबारको दिन या शनिबारको दिन या कुनै पनि दिन जाप गरेर अगाडि बढ्नुहोस्। आउने दिनहरू सफल भएर जाने चाहिँ पक्कै पनि हुन सक्छ। किनभने बिजनेस स्थानमा तपाईँको बुध र शुक्र विष्णु लक्ष्मी योग बनाएको छ। बिजनेस स्थानमा विष्णु लक्ष्मी योग बनाएको छ, केन्द्रमा विराजमान भएका छन्, तर लग्नको पावर केन्द्रको पावरभन्दा, सप्तम स्थानको पावरभन्दा अलि धेरै नै पावर भएको छ। लग्न नै तपाईँको दोषित छ, दूषित भएका छन्। त्यसकारण लग्नलाई पावर दिनुहोस्। चन्द्रमाको दशा चलिराखेको छ, महादशा तपाईँको चन्द्रमाको चलिरहेछ। चन्द्रमाको पूजा पाठ गरेर अगाडि बढ्नुहोस्, आउने दिनहरू शुभ भएर जाने देखिन्छ। तुला राशि भएको व्यक्ति, मेष राशि भएको व्यक्तिसँग अगाडि बढ्नुभयो भने दिनहरू राम्रो भएर जान्छ। यो सँगसँगै एउटा कुरा म आज जीवन मन्त्र कार्यक्रममा पहिलोचोटि बताउन गइरहेको छु। यो सँगसँगै तपाईँले पार्टनरसिप गर्न चाहनुहुन्छ भने तुला राशि भएको व्यक्ति मेष राशि भएको व्यक्तिसँग त गर्नु नै होला। यो सँगसँगै तपाईले कुण्डली चेक गराउनुहोला, आफ्नो जन्मपत्री चेक गराउनुहोला। जन्मपत्री चेक गराएर तपाईको लग्न के हो भनेर एकचोटि गुरुवरलाई सोध्नुहोला। तपाईको गुरुवरलाई सोधेर कुनै पनि लग्न हुन सक्छ। तपाईको लग्न के हो? मेष लग्न हो। मेष लग्नको राशि मेष राशिसँग अगाडि बढ्नुहोला। यो सँगसँगै सिंह लग्न भएको व्यक्तिसँग पार्टनरसिप गर्नुभयो भने आउने दिनहरू सुलभ र राम्रो भएर जाने चाहिँ पक्कै पनि देखिन्छ। राशि चाहिँ सिंह राशि। सिंह राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 भयो, लकी कलर रातो भयो, लकी बार तपाईँको लागि बुधबार र शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो मुक्ति प्रसादजी पाल्पादेखि आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जीवन मन्त्र, तपाईँको सुरक्षित भविष्य हाम्रो सक्दो प्रयास। हामी सही गन्तव्यको निमित्त सधैँ हामी प्रेरणा गर्नेछौँ, यहाँहरूलाई पक्कै पनि सहभागी जनाउन सक्नेछ। एस्ट्रोराजलाई छुट्टै भेटेर आफ्नो भविष्यप्रति परामर्श लिन सक्नेछ। नम्बर रहेको छ 9851234549। यसै गरी अर्को नम्बर रहेको छ 9808872114। यसमा भने विदेशमा रहनुहुने तमाम दर्शक महानुभावहरूले भाइबर मार्फत पनि समस्याको समाधान खोज्न सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहाल्नु। नमस्ते। हेलो, नमस्ते।
हेलो, नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म बुटोलबाट दिव्या बुढाथोकी।
दिव्याजी आरामै हुनुहुन्छ?
हजुर,
हजुर, आज कसको बारेमा?
मेरै बारेमा हो।
यहाँको जन्ममिति बताइदिनुहोस् न।
2048 साल 4 महिना 20 गते।
2048 साल 4 महिना 20 गते। जन्म समय कति बजे होला?
हजुर। जन्म समय अलि ठ्याक्कै थाहा भएन, 9 बजेर 15 मिनट हो जस्तो लाग्छ।
9 बजेर 15 मिनट हो कि हो जस्तो लाग्छ?
हो जस्तो लाग्छ।
हो जस्तो लाग्छ भने दिव्याजी पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ। विशेष गरी कार्यक्रम जन्ममितिमा जीवन मन्त्र विशेष गरी जन्ममितिमा आधारित हुने हुनाले यहाँलाई
9 बजेपछि नै हो, 9:15मा हो जस्तो लाग्छ कि।
हामीले ठ्याक्क समय पायो भने मात्र कुराकानी गर्नेछौँ, पुनः सम्पर्कमा आउन सक्नेछ। अहिलेको लागि हामी असमर्थ जनाउँछौँ है। हजुर, पक्कै पनि दर्शक महानुभावहरू, हामीले भन्ने गरिरहेका छौँ विशेष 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 गरी जीवन मन्त्र कार्यक्रम सही सही जन्ममिति र सही सही जन्म समयमा आधारित हुने हुनाले यहाँहरूले आफ्नो चिना लिएर अथवा आफूभन्दा ठुलो व्यक्तिहरूसँग आफ्नो जन्ममिति सही टिपेर मात्र हामीलाई सम्पर्कमा आउन सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
हजुर नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
हजुर म नुवाकोटबाट।
नुवाकोटदेखि। यहाँको टेलिभिजनको भोल्युम अफ गरिदिनुहोस् न सबैभन्दा पहिले।
हजुर हजुर।
यहाँको शुभ नाम?
मेरो नाम संसार पौडेल।
शङ्करजी, आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
आज कसको बारेमा?
हजुर भान्जाको बारेमा।
यहाँको भान्जाको जन्ममिति बताइदिनुहोस् न।
2061 साल
2061 साल कार्तिक
कार्तिक कार्तिक कति गते? कार्तिक 30 गते
30 गते। हजुर शङ्करजी, कति बजे होला जन्म समय?
बिहान 6 बजेर 35 मिनट।
6 बजेर 35 मिनट जाँदा। जन्मेको ठाउँ कहाँ होला?
चितवन, भरतपुर चितवन।
चितवन। अहिले बोल्दै हुनुहुन्छ नुवाकोटदेखि होइन?
हजुर
हजुर शङ्करजी, यहाँको भान्जाको जन्ममिति 2061 साल कार्तिक 30 गते 6 बजेर 35 मिनट जाँदा बिहानको समय, जन्मेको स्थान भने भरतपुर चितवन होइन?
हजुर
हजुर शङ्करजी, टेलिभिजन भने सम्पूर्ण रूपमा अफ गरेर हामीसँग कुराकानी गर्नुपर्ने हुन्छ। यहाँको भान्जाप्रति जिज्ञासा के के छन् अब राख्न सक्नुहुनेछ यहाँले।
हजुर
हेलो
हजुर हजुर।
हेलो,
सुन्नु न।
हजुर, तपाईँले दिनुभएको जन्मगणना अनुसार भान्जाको राशि धनु राशि हो।
हजुर हजुर।
धनु राशि हो। जिज्ञासा के होला?
हजुर भान्जाको पढाइ कस्तो हुन्छ अनि बुवाहरूसँगको सम्बन्ध, उसको ड्याडीसँगको सम्बन्ध कस्तो हुन्छ त्यही बुझ्न।
बुवासँगको सम्बन्ध कस्तो हुन्छ, पढाइ लेखाइ के कस्तो हुन्छ, सम्पूर्ण जानकारी खोज्नुहुन्छ।
हजुर
बुवा यहीँ हुनुहुन्छ कि विदेशमा हुनुहुन्छ?
विदेशमा हुनुहुन्छ।
विदेशमा हुनुहुन्छ हैन? सम्पूर्ण जानकारी खोज्नुपर्छ। हुन्छ, कार्यक्रम जीवन मन्त्रमा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद।
हजुर हस् धन्यवाद।
हजुर, शङ्करजी हुनुहुन्थ्यो, आफ्नो भान्जाको बारेमा नुवाकोटबाट फोन गरेर गइसक्नुभएछ। जन्मगणना अनुसार दिए अनुसार भान्जाको राशि चाहिँ धनु राशि, राशि स्वामी बृहस्पति, नक्षत्र चाहिँ मूल नक्षत्र, नक्षत्र स्वामी केतु, नाम चाहिँ एबाट आएको छ, गण चाहिँ राक्षस गण हुनुहुन्छ। सोमबारको जन्म भएको छ। सोमबारको दिन भान्जालाई शुद्ध भोजन गराएर अगाडि बढ्नुभयो भने आउने दिन राम्रो भएर जानेछ। मूल नक्षत्रमा जन्म भएको छ, मूल नक्षत्रको पूजा पाठ गराइदिनु होला, राम्रो भएर जानेछ भने पक्कै पनि देखिन्छ। लग्न चाहिँ तुला लग्न, लग्ने शुक्र आफ्नो स्थानबाट द्वादश स्थानमा विराजमान भएका छन्। लग्ने शुक्र आफ्नो स्थानबाट द्वादश स्थानमा नीचको विराजमान भएका छन्। लग्न दोष चाहिँ पक्कै पनि परेको छ। सबभन्दा पहिले हामीले शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्र 108 चोटि जाप गर्ने बानी लगाउनुहोस्। यो बानी प्रक्रिया रूपले आउने दिनहरूमा गर्दै जानुभयो भने यसले चाहिँ एउटा नियम पालना गर्छ। नियमले गर्दाखेरि आउने दिनहरू उहाँको संस्कार पनि राम्रो भएर जाने चाहिँ पक्कै पनि देखिन्छ।
लग्नमा विराजमान छन् मङ्गल, सूर्य, केतु। माङ्गलिक हुनुहुन्छ, केतु पनि त्यहीँ विराजमान छन्, अङ्गारक योग पनि परेको छ, सूर्य नीचको विराजमान छन्, पितृदोष पनि परेको छ। यो सम्पूर्ण दोषहरू उहाँलाई परिरहेको छ। यसको लागि नोट डाउन गर्नुहोला। तपाईँको खास गरी विशेष गरी 3-4 वटा कुराहरू नोट डाउन गर्नुहोला। सबभन्दा पहिले त मङ्गलबारको दिन शुद्ध भोजन गरेर मङ्गलको बीज मन्त्र 108 चोटि जाप गर्नुहोस्। यो सँगसँगै आइतबारको दिन सूर्यको बीज मन्त्र जाप गरेर 108 चोटि र सूर्य देवतालाई चाहिँ पक्कै पनि जल चढाउने बानी लगाउनुहोस्। यो सँगसँगै औँसीको दिन चाहिँ पारेर चाहिँ विशेष गरी औँसीको दिन चाहिँ दक्षिणतिर फर्केर पितृलाई जल चढाउने बानी लगाउनु भयो भने आउने दिनहरू राम्रो भएर जाने चाहिँ पक्कै पनि देखिन्छ। बुवासँगको कुरा गर्नुभएको थियो कि बुवासँगको यिनको रिलेसन कस्तो हुनेछ। मेन क्वेसन तपाईँको त्यही थियो। बुवासँगको यिनको रिलेसन ठिक ठिकै देखिन्छ, किनभने कर्म स्थान, यसलाई पिता स्थान पनि भनिन्छ। पिता स्थानको भावको चाहिँ मालिक चाहिँ सूर्य मानिन्छ। सूर्य देवता नीच भएर लग्नमा विराजमान भएका छन्। सूर्यलाई चाहिँ पक्कै पनि बल प्राप्त चाहिँ दिनुपर्ने हुन्छ। अवस्था अलिकति कमजोर देखिरहेको छु, आत्तिनुपर्ने जरुरी छैन। जहाँ कमजोर छ त्यहाँ राम्रो पनि भएर जाने देखिन्छ। यसको लागि खास गरी मैले जुन मन्त्र बताएको छु, जुन कुरा मैले बीज मन्त्र भनेको छु, सूर्यको लागि आइतबारको दिन शुद्ध भोजन गरेर जल चढाउने बानी गर्नुहोस्। सम्पूर्ण कार्य राम्रो भएर जाने चाहिँ देखिन्छ। विद्या स्थानको स्वामी शनि, शनि गएर कर्म स्थानमा विराजमान भएका छन्। शनि न्यायाधीश पनि हो। स्लो ग्रह मानिन्छ प्लानेटमा, सबभन्दा ढिलो ग्रह हिँडिन्छ शनि। त्यस कारणले गर्दाखेरि स्लो भए पनि, स्लोली नै भए पनि, अस्तारे भए पनि, बिस्तारै भए पनि स्लोली अगाडि बढ्नुहुन्छ तपाईँको छोरो। के छैन आत्तिनुपर्ने जरुरी चाहिँ पक्कै पनि देखिँदैन। छोरोको चाहिँ नि अहिले चाहिँ भान्जाको चाहिँ दशा चाहिँ उहाँलाई चाहिँ अहिले चाहिँ भान्जालाई उहाँको महादशा चाहिँ अहिले शुक्रको महादशा चलिरहेको छ। शुक्रको पूजा पाठ गराएर अगाडि बढ्नुभयो भने आउने दिनहरू शुभ भएर जाने चाहिँ पक्कै पनि देखिन्छ। राशि चाहिँ धनुराशि। धनुराशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4 भयो, लकी कलर पहेँलो भयो, लकी बार उहाँको लागि चाहिँ बुधबार र सोमबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो शङ्कर पौडेलजी, नुवाकोटदेखि आफ्नो भान्जाप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसरी नै यहाँले आफ्नो भान्जाको समस्याको समाधान खोज्दै पाइलाहरू पक्कै पनि अगाडि बढाउन सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र प्रतीक्षामा रहनुभएको छ, को हुनुहुन्छ हेरिहाल्नु। नमस्ते। हेलो हेलो हेलो, उहाँको आवाज पनि हामीले सुन्न सकिरहेका छैनौँ। कार्यक्रम जीवन मन्त्रमा सहभागी जनाउन सक्नुहुनेछ। त्यसको लागि हाम्रा स्टुडियोको नम्बर रहेको छ 42 67 261। यसै गरी अर्को नम्बर रहेको छ 42 66 286मा यहाँहरूले आफ्नो भूत भविष्य वर्तमानको बारेमा जिज्ञासा पक्कै पनि लिन सक्नुहुनेछ। हामीलाई फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। हाम्रो फेसबुक आइडी रहेको छ www.com/astrologerrajमा फेसबुक पेजमा लाइक गर्न सक्नुहुनेछ। वेबसाइट पनि सर्च गरेर सक्नुहुनेछ। हाम्रो वेबसाइट रहेको छ www.astrologerraj.comमा गएर पनि हेर्न सक्नुहुनेछ। विभिन्न कुरामा परामर्श लिन सक्नुहुनेछ। भाइबर मार्फत पनि यहाँहरूले हामीलाई जिज्ञासा समेटेर पक्कै पनि पठाउन सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहाल्नु। नमस्ते।
नमस्ते।
नमस्ते। हेलो।
हजुर नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
स्याङ्जादेखि।
स्याङ्जादेखि। यहाँको शुभ नाम बताइदिनुहोस् न।
सुजाता पराजुली।
सुजाताजी, आरामै हुनुहुन्छ?
हजुर आरामै।
आज कसको बारेमा?
मेरो भाइको बारेमा।
यहाँको भाइको बारेमा। भाइको जन्ममिति बताइदिनुहोस् न।
2057।
हजुर, कति महिना कति गते?
फागुन 2 गते।
11 महिना 2 गते। जन्म समय कति बजे होला?
बिहान ठिक 8 बजे।
ठिक 8 बजे। हजुर, जन्मेको ठाउँ कहाँ होला?
जन्मेको ठाउँ वालिङ।
वालिङ स्याङ्जा, होइन?
हजुर।
हजुर, अहिले बोल्दै हुनुहुन्छ सुजाताजी। यहाँको भाइको जन्ममिति 2057 साल 11 महिना 2 गते बिहानको 8 बजे जन्म समय भने जन्मेको स्थान भने स्याङ्जा जिल्ला। भाइप्रति जिज्ञासा के के छन् एस्ट्रोराजसँग अब राख्न सक्नुहुनेछ यहाँले।
हेलो, नमस्कार।
हजुर नमस्कार।
भाइको जन्ममिति दिए अनुसार भाइको राशि तुला राशि हो।
हजुर।
भाइ के अहिले सरकारी कार्यमा हुनुहुन्छ कुनै?
हुनुहुन्न, अहिले अध्ययनमै हुनुहुन्छ।
अध्ययनमै हुनुहुन्छ हैन?
हजुर।
जिज्ञासा के होला?
उहाँको पढाइ, स्वास्थ्य, भविष्य के कस्तो हुन्छ सबै कुरा बताइदिनु।
सम्पूर्ण जानकारी खोज्नुभएको छ हैन भाइको बारेमा दिदीले।
हजुर।
ठिक छ, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
हस्, thank you.
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो स्याङ्जाबाट सुजाता पराजुलजी, आफ्नो भाइको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको। जन्ममिति दिए अनुसार भाइको राशि चाहिँ तुला राशि, राशि स्वामी शुक्र, नक्षत्र चाहिँ चित्र नक्षत्र, नक्षत्र स्वामी मङ्गल, नाम छ रबडाएको छ, गण चाहिँ उहाँ राक्षस गण हुनुहुन्छ। मङ्गलबारको जन्म भएको छ। मङ्गलबारको दिन शुद्ध भोजन गरेर भाइलाई अगाडि बढाउनु भयो भने आउने दिनहरू राम्रो भएर जाने चाहिँ पक्कै पनि देखिन्छ। लग्न चाहिँ कुम्भ लग्न, लग्ने शनि आफ्नो स्थानबाट तेस्रो स्थानमा विराजमान भएर नीच भएर विराजमान भएका छन् र लग्नमा सूर्य विराजमान भएका छन्। कुनै बेला अति नै उत्तेजना भएको जस्तो देखिन्छ, कुनै बेला बिस्तारै भएको जस्तो देखिन्छ। 40 डिग्रीको एङ्गलले 40 को स्पिडले अगाडि बढ्नुहुन्छ, फेरि 40कै स्पिडले पछाडि आउनुहुन्छ। त्यसको लागि खास गरी विशेष गरी उहाँलाई चाहिँ आफ्नो दिदीबहिनी, दाजुभाइ, आमा बुवाको चाहिँ पक्कै पनि हौसला चाहिँ चाहिरहन्छ। यो दिनचर्या नै उहाँको भइसकेको छ। दोस्रो स्थानमा शुक्र उच्चको विराजमान छन्। बोलीले पैसा कमाउने योग चाहिँ पक्कै पनि देखेको छ। तर लग्नमा बसेको सूर्य र कर्म स्थानमा बसेको मङ्गलले सरकारी जागिरलाई धेरै नै निम्तो दिइरहेको छ। त्यसकारणले उहाँले सरकारी जागिरमा अगाडि बढ्नुभयो भने, खास गरी सेना र पुलिसमा लागेर अगाडि बढ्नुभयो भने आउने दिनहरू उहाँको लागि राम्रो भएर जाने चाहिँ देखिन्छ। विशेष गरी अहिले चाहिँ उहाँको शिक्षा क्षेत्रमा चाहिँ राहु विराजमान छन्, उच्चको राहु विराजमान भएका छन्। शिक्षा क्षेत्रमा राजनीतिक शास्त्र लिएर तपाईँ अगाडि बढ्नुभयो भने आउने दिनहरू सुलभ र राम्रो भएर जाने चाहिँ पक्कै पनि देखिन्छ। चतुर्थ स्थानमा बृहस्पति राम्रो अवस्थामा विराजमान भएका छन्, बुध गएर द्वादश स्थानमा विराजमान भएका छन्। यसको लागि पैसा खर्च हुने योग चाहिँ पक्कै पनि बनेको छ। खास गरी तपाईँले आफ्नो भाइलाई चाहिँ बुधबारको दिन शुद्ध भोजन गराएर बुधको बीज मन्त्र 108 चोटि पूर्व फर्केर जाप गराउने बानी लगाउनुहोस्। आउने दिनहरू राम्रो भएर जाने पक्कै पनि जान्छ। दशा चाहिँ महादशा चाहिँ उहाँलाई राहुको महादशा चलिरहेछ। राहुको पूजापाठ गरेर अगाडि बढाउनुहोस्, दिनहरू शुभ हुनेछ। राशि चाहिँ तुला राशि, तुला राशि भएको व्यक्तिको लागि लकी नम्बर 6 र 7 भयो, लकी कलर सेतो भयो, लकी बार उहाँको लागि चाहिँ आइतबार, शुक्रबार, बिहिबार र मङ्गलबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुजाता पराजुलीजी हुनुहुन्थ्यो, स्याङ्जा जिल्लादेखि आफ्नो भाइप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। एस्ट्रोराजजी, हाम्रो टिप्स अफ the डेको लागि टिप्स के रहेको छ?
हजुर, पक्कै पनि धन्यवाद। सधैँ झैँ हामीले टिप्स अफ the day लिएर आएको छु। आजको चाहिँ विशेष गरी चाहिँ आजको दिन चाहिँ यही व्यापारसँग सम्बन्धित छ। धेरै क्षेत्र नै व्यापारको छ, धेरै क्षेत्रमा लगानी भइरहेको छ, धेरै क्षेत्रमा हाम्रो देशमा लगानी गरेर हामी अगाडि बढिरहेको छौँ। के हाम्रो व्यापारमा हामीले राम्रो भनेको जस्तो कुरा पाएको छु त? के हाम्रो लगानी सुरक्षित छ त? के हामीले गरेको कर्म कर्मठ भयो कि भएन? कि यी सम्पूर्ण कुराहरू हाम्रो जिज्ञासा हुन सक्छ। हाम्रो रिसर्चबाट धेरै नै कुराहरू आइरहेका छन्। हामीले प्रत्येक दिनको रिसर्चबाट हामीले यो थाहा पाइरहेको छौँ कि धेरै मान्छे फ्रस्ट्रेट हुनुहुन्छ, धेरै नै मान्छे धेरै नै कुराहरूले गर्दाखेरि फ्रस्ट्रेट भएर गइरहनु भएको छ। यो सम्पूर्ण ब्रह्माण्डमा जुन चाहिँ हामी मानव वर्ग छौँ, प्रत्येक मानव वर्गमा प्लानेटको रे चाहिँ परिरहेको छ। प्रत्येक 9वटा प्लानेटको रे चाहिँ पर्छ र यसकै आधारमा हाम्रो मनस्थिति, हाम्रो फिजिकल एक्टिभिटिजहरू, हाम्रो सम्पूर्ण शरीरको बनावट हुन्छ। यो सँगसँगै यसकै आधारमा जुन हाम्रो नेपालमा जुन चाहिँ हाम्रो खास गरी नेपालमा चाहिँ जुन चाहिँ रे पर्ने गर्छ, यसको रेको प्रभावित हामी हुन्छौँ। जस्तो देश त्यस्तो भेष भने चाहिँ हाम्रो प्लानेटकै रेको अनुसारको हाम्रो सञ्चालन चाहिँ भएको हुन्छ। के यसको आधारमा हाम्रो लगानी सुरक्षित छ त? के हामीले व्यापार जुन गर्दैछ त्यो लगानी हाम्रो ठिक ठाउँमा भइरहेको छ? यसै आधारमा आज बनाएर हामीले खास गरी चाहिँ विशेष गरी चाहिँ मैले टपिक चाहिँ हार्डवेयरसँगको सम्बन्धित जति पनि व्यापार छ, लोहासँग जति पनि, आइरनसँग जति पनि कनेक्टेड व्यापारहरू गर्दै हुनुहुन्छ तपाईँले यो क्षेत्रमा, गाडी घोडाको व्यापारमा जति पनि व्यक्ति हुनुहुन्छ, ग्यास स्टेसनहरू, ग्यासमा सम्बन्धित जति पनि व्यापार छ तपाईँले गर्दै हुनुहुन्छ, के यो तपाईँको सुरक्षित छ त? के यसलाई तपाईँले राम्रो गरेर जानुभएको छ? राम्रो छ भने केही छैन, राम्रो छैन भने पक्कै पनि ग्रहको स्थिति कमजोर छ तपाईँको लग्न कुण्डली अनुसार, तपाईँको ग्रहको अनुसार। कसको नाममा तपाईँले व्यापार गरिदिनुहुन्छ उहाँको जन्म कुण्डली विशेष यो कुरामा ध्यान चाहिँ पुर्याउनु पर्ने हुन्छ। यस स्थानमा यस विचार के गर्नुपर्ने हुन्छ भने यदि तपाईँले यस सम्बन्धी हार्डवेयरसँग सम्बन्धी, गाडी घोडा सम्बन्धी, लोहा लक्कडसँग सम्बन्धी कुनै पनि व्यापारमा तपाईँ हुनुहुन्छ भने विशेष गरी तपाईँले आफ्नो कुण्डली चेक गराउँदाखेरि गुरुवरलाई सोध्नुहोस् तपाईँको शनिको अवस्था के कस्तो छ, शनिको अढैया, शनिको साढे सातीको अवस्था के कस्तो छ। यो अवस्था बुझेर मात्र अगाडि बढ्नुहोस्, मात्र ठाउँमा लगानी गर्नुहोस्, अनि बल्ल सुरक्षित साथ हामी अगाडि बढ्न सक्छौँ। र यति मात्र गराएर हुँदैन, तपाईँले आफ्नो क्षेत्रमा कर्म चाहिँ बलियो बनाउनुपर्छ। यसको लागि केही कुराहरू म बताउँदैछु, नोट डाउन चाहिँ पक्कै पनि गर्नुहोला। तपाईँले कुनै क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ, कुनै ठाउँमा तपाईँले लगानी गर्दै हुनुहुन्छ, गाडी घोडामा लगानी गर्दै हुनुहुन्छ, त्यस ठाउँको केही सामान, त्योसँग कनेक्टेड केही सामान, हार्डवेयर गर्दै हुनुहुन्छ भने कुनै लोहा लक्कड, कुनै पेज, कुनै पनि चिज, बस गर्दै हुनुहुन्छ बसको कुनै पनि सानो सामान या कुनै पनि क्षेत्रको एउटासँग कनेक्टेड सामान चाहिँ तपाईँले घरमा लिएर आउनुहोस्। घरमा ल्याएर तपाईँको पूर्व उत्तर कोण, ईशान कोणमा त्यसलाई स्थापित प्राण प्रतिष्ठा गरेर जगाएर त्यसलाई स्थापित गराउनुहोस्। यो काम तपाईँले शनिबारको दिन गराउनुहोस्। यो सँगसँगै त्यसमा पूर्णिमाको तिथि, एकादशी तिथि या पञ्चमी तिथि पऱ्यो भने सुनमा सुगन्ध भएर जानेछ। त्यस कारणले विशेष यो ध्यान दिनुहोस् र त्यस दिन शुद्ध भोजन गर्नुहोस्। शनिको पूजा पाठ लगाएर अगाडि बढाउनुहोस् र शनिको बीज मन्त्र त्यस दिनदेखि तपाईँले एउटा बानी लगाउनुहोस्। शनिबारको दिन फास्टिङ गर्ने बानी लगाउनुहोस् र शनिको बीज मन्त्र 108 चोटि जप गरेर अगाडि बढ्नुहोस्। आउने दिनहरू पक्कै पनि तपाईँको सुलभ र सुलभ भएर जाने देखिन्छ। तपाईँको लगानी सुरक्षित चाहिँ नै हुने चान्सेस धेरै नै बढेर जाने देखिन्छ। यो कर्मलाई चाहिँ सत्य मन वचनले अगाडि बढ्नुपर्ने हुन्छ। तपस्या हो, ज्योतिषशास्त्र भनेको पनि तपस्या हो। तपाईँहरूले जुन मन्त्र उच्चारण गर्नुहुन्छ, जुन काम तपाईँ गर्नुहुन्छ, जुन पूजा गर्नुहुन्छ, त्यो पनि तपस्या। बिना तपस्या अगाडि बढ्दैन। यतिकै भइहाल्ने, भोलि नै भइहाल्ने, पर्सि नै हुन्छ, यस्तो केही पनि हुँदैन। यसको लागि तपाईँले तपस्या गरेर अगाडि बढ्नुहुन्छ। प्रत्येक दिन नयाँ दिन छ, प्रत्येक रात नयाँ रात छ। तपाईँको यो कुरा हामीले बुझ्नुपर्ने जरुरी हुन्छ। त्यस कारणले प्रत्येक दिन हामी रिचार्ज हुनुपर्छ। बिहानदेखि नै हामीले आफ्नो धर्मलाई, आफ्नो संस्कृतिलाई लिएर पनि अगाडि बढ्नुपर्छ। त्यस कारणले यो रिचार्ज गर्नको लागि पनि तपाईँले हरेक कुरा बुझेर जानुपर्छ। विशेष गरी यही रह्यो मेरो आजको टिप्स अफ the day. धन्यवाद।
पक्कै पनि दर्शक महानुभावहरू, यो जानकारी सँगसँगै हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। टेलिभिजन हेरेर कार्यक्रम अवधिभर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। फोन गर्न निकै कोसिस गर्दै हुनुहुन्छ भने फोन नलागेर निराश नहुनुहोस्। आगामी दिनहरूमा यसरी नै कोसिस गर्न सक्नुहुनेछ। भोलि यही समय यही बेला भेट्ने बाचाका साथ आजको लागि सम्पूर्ण लगायत म पनि आज्ञा चाहन्छु। यहाँहरूको बाँकी दिन सुखमय रहोस्। नमस्ते।